अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो ज्ञानलक्ष्मी प्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो भने बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा उठाइदेला, अर्कोपल्ट के गरिदेला, अर्कोपल्ट दाँत झारिदेला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भएको छ त, हानेको छ हानेको छ गरेपछि त बलियोले पनि हाल्छ। लड्न त पऱ्यो नि विजयी हुने हो भने। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिएको छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने भुतिहारा कुरा गर्छौँ। ठिकको पक्षमा उभिँदैनौँ, बोल्दैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट गरेर कमजोरीका आधारमा भुइँ छरिदियो भने त बर्बाद हुन्छ। अरूलाई त त्यसैले पन्छायो, मुख जगाउन तर के गर्ने, यो चाहिँ भ्याइदिइहाल्यो उसले। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि हामी कुद्यौँ। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लडाइँ लड्दो रहेछ, त्यहाँ त निर्णायक लडाइँ त दाँतले लड्दो रहेछ। यसो तान्नु भएको थियो, कराएको जे भेटिन्छ त्यही हेर्दा मुखै परेछ अगाडि क्यापट हेर्दाखेरि त अब यस्तो उठ्छ नि, कराएको टोकेपछि कस्तो भयो। अनि त्यहाँबाट ऊ उम्किएर भागेर बस्यो। ऊ चाहिँ अस्पताल जानु परेन। उसलाई कुट्न बसेकाहरूलाई त त्यो रोड सोड छिर्न आउँछ तपाईँ हस्पिटलमा, त्यो हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ने ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ। कति बेला कुन अस्त्र चाहिँ अन्तिम हुन्छ, कुइनो हुन्छ कि घुँडो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ, त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ, सेफ्टीको लागि र सफलताको लागि, दुईटै पक्ष छ। त्यसकारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठन, सदस्य कति लाख छ? 23,20,000 सदस्य। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि त। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख 27 कसरी आउँछ, कसरी आयो? हिजो पत्रिकाले लेखेको भोट कहाँ गयो?
त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्ने, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ, त्यसले खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने, काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र अगाडि बढ्नु पर्यो। म साथीहरूलाई त्यो विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन्, कार्यकर्ता हुन् है।